नरुनु है, अब तपाईँले रोयो भने शरीरको स्वास्थ्यलाई असर गर्छ होइन, आफूले।
अब भयो भयो।
राजेन्द्र शर्माज्यूलाई सम्झिनु होला भन्दै तपाईँ तमाम मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी जसले यो घटनामा आज हामी रोएका छैनौँ आमा छोरी, किनकि हामी खुसी पनि छौँ। हामीले कति हिजोका दिनहरू याद आएका छन्। हामी रातको 1 बजे 2 बजे हामी सडकमा फालिँदै कहिले कहिले हामी मकवानपुरको रोडमा छौँ, कहिले हामी कलङ्कीको रोडमा हामी एउटा न्यायको लागि रुँदै आउँदै गर्दा हाम्रो आँसु पुस्ने महान यी अधिवक्ताज्यूहरूलाई हामीले बधाई दिन पाउँदा एकदम हौसला लागिरहेछ, खुसी लागिरहेछ। आज हामी यो हाम्रो खुसीको आँसु हो कि अबका दिनमा कोही चेलीको लागि हामी यसरी रुन नपरोस्, कोही हामी सडकमा बस्नु नपरोस्, कोही आमाको कोख नरितोस् भन्नको लागि आज हामी खुसी छौँ, किनकि हामी ती छोरीहरूको लागि पनि न्यायको लागि हामी लड्छौँ। आज हाम्रो एक कदमको अझ जित भएको छ। अझ चाहन्छु कि हेटौँडा मकवानपुरले ती 5 जनालाई आजीवन कारावास गर्यो रे भन्ने सुन्न पाइयोस्, तपाईँहरूलाई सुनाउन पाइयोस्। अझ पनि हाम्रो टुङ्गेको छैन, हामी चाहिँ सर्वोच्चबाट जित्यौँ। जित्नको लागि आज भगवान्ले त आँट म पुऱ्याउँछु भने जस्तै आज हामी आमा छोरी, हामी ठुलबाबा ड्याडी हामी रुँदै हिँड्थ्यौँ, कसलाई भन्ने भन्दाखेरि आज हामीसँग यस्ता अधिवक्ताज्यूहरू आइदिनु भयो जसले निःशुल्क हामीलाई हाम्रो बहस गरिदिनु भयो। तपाईँहरू जस्तो सायद महान व्यक्तित्व नभएको भए आज हामीले अन्यायमा पर्थ्यौँ होला, हाम्रा मुद्दा हारिन्थ्यो होला, आज दुर्गा कार्की बाहिर निस्किन्थ्यो होली, आज त्यस्ता अपराधीहरू बाहिर निस्केर अपराध मौलाउँथ्यो होला। आज तपाईँ यो देशको लागि एउटा यो यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई देशले पनि सम्मान गर्नुपर्छ भन्दै राजेन्द्र दाजु विशेष गरी तपाईँलाई मेरो व्यक्तिगत संस्थागत तर्फबाट
जस्तो राजेन्द्र सरलाई म प्रश्न गर्न चाहे, आज सर्वोच्च अदालतमा दुर्गा कार्कीको बहस चल्यो, के के भयो त्यहाँ थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, त्यसमा सुरुमा त उनीहरूले हामीलाई थुनामुक्त गर्नुपर्छ भनेर उहाँहरूको तर्फबाट निवेदन परेको थियो। उहाँ भन्नाले चाहिँ दुर्गाको तर्फबाट निवेदन परेको थियो, त्यो थुनामा राखेको मिलेन, मलाई छोड्नुपर्छ भनेर। र सुरुमा उहाँहरूको तर्फबाट चाहिँ बहस भयो, उहाँहरूको पक्षमा, उहाँहरूको पक्षको कानुन सरले गर्नुभयो भने त्यसपछि नेपाल सरकारको तर्फबाट सरकारी वकिलले पनि बहस गर्नुभयो र त्यसको लगत्तै हामीले पीडितको तर्फबाट, जाहेरवालाको तर्फबाट मैले पनि बहस गरेँ, म लगायत केही अरू साथीहरूले पनि बहस गर्नुभयो। खास गरिकन पिडितका लागि न्याय अभियान भनेर हामीले अहिले पछिल्लो दिनहरूमा जो चाहिँ अपराधबाट पीडित हुनुहुन्छ, विभिन्न घटनाबाट पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सकभर निःशुल्क कानुनी सेवा दिएर उहाँहरूलाई न्याय दिलाउने जुन हाम्रो उद्देश्य हो, त्यो अन्तर्गत हामी केही साथीहरूले बहस गऱ्यौँ र त्यसपछि चाहिँ सम्मानित सर्वोच्च अदालतबाट त्यही विषयमा चाहिँ तत्काल आदेश भयो। त्यो आदेश हुँदाखेरि चाहिँ हेटौँडा जिल्ला अदालतले गरेको फैसलालाई जुन सदर गर्ने गरी यो मकवानपुर जिल्ला अदालतले गरेको फैसलालाई के अरे आदेशलाई सदर गर्ने गरी उच्च अदालत पाटनको हेटौँडा इजलासले जुन सदर गरेको थियो त्यसैलाई चाहिँ सर्वोच्च अदालतले पनि सदर गर्ने गरी उनीहरूलाई थुनामै राख्ने गरी र दुर्गाले जुन दिएको थियो निवेदन, त्यो निवेदनको माग अनुसार चाहिँ उनलाई छोड्न अहिले चाहिँ थुनामुक्त गर्नु परेन, थुनेको कुरा चाहिँ ठिक छ भन्ने ढङ्गले कानुन बमोजिम गर्नु भनेर सर्वोच्च अदालतबाट आदेश भएको अवस्था हो।
जस्तो कि अब यो घटनाको एउटा निचोड त पुगिसकेको छ लगभग लगभग, कहिलेसम्म चाहिँ सुस्मिताले न्याय पाउलिन्, प्रतिवादीहरूलाई चाहिँ सजायको फैसला अदालतले, सम्मानित अदालतले गर्छ जस्तो लाग्छ सरको विचारमा चाहिँ?
अब चाहिँ टाइम लाग्दैन, किनभने उता पनि पेशीमा चढिसकेको अवस्था छ जिल्ला अदालतमा र अहिलेसम्म चाहिँ सर्वोच्चले के गर्छ भनेर त्यहाँ कुरिरहेको पनि अवस्था र कुरे पनि त्यहाँ साक्षी प्रमाणहरू बुझ्ने क्रम चाहिँ जारी नै थियो।
हजुर।
जहाँसम्म साक्षी प्रमाणहरू बुझ्ने कामहरू धेरै जसो कामहरू सकिएको छ। अब केही बुझ्नु बाँकी रहेछ भने चाहिँ छुट्टै कुरा, त्यो इजलासलाई लाग्यो भने त्यो बुझ्ने कुराहरू हुन्छ, नत्र भने अब पेशीमा गइसकेको छ, जति सक्दो छिटै फैसला हुन्छ भन्ने आशा लिएका छौँ हामीले चाहिँ।
फरार एकजना प्रतिवादी हुनुहुन्छ, उहाँको केसमा चाहिँ के हुन्छ सर?
मेरो आमाले मलाई जन्माउनु भयो, मैले धेरै दिदीबहिनीलाई जन्माएको छु।
उहाँको हकमा त अब सुरुमा वारेन्ट जारी गर्ने कुराहरू सबै प्रक्रियाहरू भइरहेका छ है।
हजुर।
अब उहाँको हकमा पछि आएपछि फैसला गर्ने गरी पनि हुनसक्छ, अथवा चाहिँ अब रीतपूर्वक म्याद तामेल भएको नभएको त्यो मिसिलमा हेरिन्छ।
मेरो आमाको मेरो सबभन्दा ठुलो मलाई यो चितवन आमा
उहाँको ठेगानामा रीतपूर्वक म्याद तामेल भएको छैन भने फेरि तामेल गर्न लगाउने कुराहरू पनि त्यहाँ हुनसक्छ। त्यसपछि गएर उहाँको हकमा पनि अब सुरुमा चाहिँ अरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूको हकमा फैसला भइ नै हाल्छ होइन, त्यसपछि उहाँको हकमा रित बेरित हेरिसकेपछि त्यो पनि फैसला हुन्छ।
हस् सर, धन्यवाद सर।
Thank you.
हस्।
सर खिच
म एकचोटि आमासँग मैले भेट्न धेरै अगाडिदेखि मैले मन गरेको थिएँ।
मेरो
नमस्कार, लक्ष्मी बस्नेत, म हाम्रो सुनौलो संसार बाल आश्रमको उपाध्यक्ष। मैले आमा खास सुरुमा मैले मेची महाकाली बुहारी संयुक्त आवासको तर्फबाट मैले बसन्त डबलीमा मैले सुरुमा सुस्मिता बहिनीको केसको लागि आवाज उठाउँदाखेरि मलाई अधिकांश नेपालीले, नेपाल लगायत अन्तर्राष्ट्रिय क्षेत्रले मलाई चिन्नुभएको थियो। आज यो केसलाई जितेको हामीले महसुस गर्नुपर्छ र आमालाई मैले यति लामो समयदेखि भेट्न धेरै ठाउँमा खोज्दा पनि आमालाई भेट्न पाएको थिइनँ। आज मैले साँच्चै मेरो साक्षात एउटा जन्म दिने आमाभन्दा पनि ठुलो धेरै धरतीमा संसारको सबैभन्दा ठुलो सीता आमालाई मैले भेटेको छु।
हजुरकै then हो, हजुरकै then.
आमालाई धेरै धेरै एकदम धैर्य गर्नु आमा, हामी सबै छोरीहरूको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना र माया एकदम छ होइन।
बाबु म सानो बोल्छु, एन्डिङ गरिदिन्छु। अब पछि
धेरै आमालाई हामी छौँ आमा, तपाईँले पिर मान्नु पर्दैन, कहिले
ओके।
अब नरुनु न भयो।
पनि आँखामा आँसु आमाले है।
ल
जस हौसला चाहिँ राखिराख्नुहोस् होइन, हामी सबै तपाईँकै साथमा छौँ होइन।
हजुर,
अब
जस्तो हामी अन्तिममा छौँ दिदी।
आज न्यायको जित भएको छ
हजुर।
आज एकदमै होइन जित भएको दिन र मैले पनि मेरो गुरु आमा जसले मलाई यो सामाजिक क्षेत्रमा काम गर्नको लागि, जसले मलाई यो क्षेत्रमा छोरी त अगाडि बढ भनेर साथ दिनुभयो, मेरो आमालाई मैले यसरी सम्मान गर्न पाएँ।
एकदम हो।
विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु कि यो घटनामा म छु यहाँ भनेर, म छु ढुक्क हुने, म यो के अरे काठमाडौँ भ्याली पुरा आन्दोलन गर्न पर्ने आन्दोलनमा उतार्छु भन्नुभएको थियो। विशेष सोमा खत्री मेरो आमा धन्यवाद दिन चाहन्छु। र यो केसमा घटनामा सुरुदेखि मञ्जुश्री असहाय संरक्षण केन्द्र स्वयं म आफू लागेको थिएँ, यो सबैलाई थाहा छ र यो पत्रकार मित्रहरूलाई पनि थाहा छ।
हो, मन्जु बहिनीले लडेको यो लडाइँ।
मञ्जुश्री असहाय संरक्षण केन्द्र मन्जु खाँड म स्वयं र मेरा तमाम दिदीबहिनीहरू, सम्पूर्ण मेरो लक्ष्मी दिदीहरू हुनुहुन्छ, सम्पूर्ण मेरो दिदीहरू, हामी हिजो मञ्जुश्री असहाय संरक्षण केन्द्रबाटै हामी सबै निस्केका हामी छोरीहरू र समुन्नत महिला मञ्च केन्द्रीय अध्यक्ष सोमा खत्रीले जन्माउनु भएको हामी र मञ्जुश्री असहाय संरक्षण केन्द्र जसको सहकार्यमा आज हामीले काठमाडौँमा जित्न सफल भयौँ भने अब 9 गते हेटौँडामा पक्कै पनि हामी जित्नेछौँ। मञ्जुश्री असहाय संरक्षण केन्द्रको शाखा अध्यक्ष मिना बस्नेतज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँ सम्पूर्ण दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। आज फेरि हामी एउटा हिजोको विगत याद आयो र कता कता हिजोको दुःखले अनि आज खुसीले गर्दा आज हामी रोएका पनि छौँ, आज खुसी बाँडेका छौँ। किनकि पक्कै पनि अब यो घटनाले अबका दिनमा यस्ता चेलीहरू कोही पनि यस्तो निर्मम भएर हत्या गरेर विवश भएर मर्न पर्ने छैनन्। अबका नेपालका अब यस्ता यस्ता महिलाहरू जागेर है अहिले मञ्जुश्री असहाय संरक्षण केन्द्र, समुन्नत महिला मञ्च जस्ता हाम्रा सङ्घ संस्थामा हामी आबद्ध, हामी यस्ता नारीहरू जाग्नु भयो अरे अब कोही पनि चेलीहरू, कोही पनि छोरीहरू यसरी असहायमा परेर, अन्यायमा परेर कसले मलाई न्याय देला, मैले कसमा कहाँ गएर न्याय पाउँछु भन्न पर्दैन। आज हामीले आदरणीय दाजु अधिवक्ता राजेन्द्र शर्माज्यूलाई हेर्न सक्छौँ। आज उहाँले, मैले भने नि, उहाँले उल्टो हामीलाई चिया खुवाएर हाम्रो मुद्दा लड्नुभयो। यस्ता महान भगवानको रूपमा यस्ता महान व्यक्ति पाएका छौँ। तपाईँलाई सम्पूर्णलाई हेर्ने हुने सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। उहाँहरूको लागि उहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हामी केही दिन सक्दैनौँ, हामी आफै पैसा खर्चिएर सामाजिक क्षेत्रमा हामी काम गर्ने, हामी यो सामाजिक यात्रामा हामी हुने, हामी महिला अधिकार कर्मीहरूले बस उहाँको दीर्घायुको कामना गर्न चाहन्छु। उहाँहरू जस्तो व्यक्तित्व यो धरतीमा रहनुभयो भने पक्कै हामी अन्यायमा परेका त्यस्ता दिदीबहिनीहरूको ले न्याय पाउनेछन् भन्दै फेरि पनि तपाईँ यो जमघटमा सानो एकदम हामी हतारमा पनि तपाईँहरू सम्पूर्णले मम्मीलाई यति धेरै आशीर्वाद माया दिनुभएको छ। मेरी महान मम्मी, मेरो आमा, मेरो गङ्गा मम्मी, म मम्मी शब्द भन्दा कति मलाई एकदमै एकदम खुसी नै लाग्छ, एकदम मन पनि हुन्छ। मेरो मम्मीलाई सन्चो छैन, मेरो मम्मीलाई, त्यही भएर म धेरै पनि म टाइम लिन चाहन्न। मम्मीलाई ज्वरो आइरहेको अवस्थामा पनि आफ्नो छोरीको लागि न्यायको लागि लड्न उभिनु भएको छ। यस्तो महान आमालाई देखेर अझ मलाई गर्व लाग्छ, अझ म के गर्छु भन्ने हौसला मिल्छ। फेरि पनि मेरो स्वर्गीय सुस्मिता बहिनीको आत्मशान्ति वैकुण्ठ वासको कामना गर्न चाहन्छु। पक्कै पनि मेरो बहिनीको आत्माले आज खुसी मनाइरहेको होला। मेरो बहिनीले हेरिरहेकी छिन्। मेरो बहिनी नभए पनि मेरो मम्मीको साथमा म छु। मेरो बहिनी तिमी ढुक्क भौ, जहाँ छौ तिमी अमर छौ। आज तिमी नै यस्ता सन्देशहरू छोडेर गयौ हामीलाई। आज आएर हामी यति धेरै दिदीबहिनीहरू आज हामीले सातवटै प्रदेशमा हामी आन्दोलन गरेर सातवटै प्रदेशमा घर घरमा महिला नेत्रीहरू हामीले गठन गरेका छौँ। आज तिमी त्यो महान एउटा यस्तो छोरी हो, तिमी आफूले धरती छोडेर गए पनि धेरै दिदीबहिनीहरू जन्माएकी छौ, धेरै दिदीबहिनीहरू दिएर गएकी छौ। तिमी अमर रहनेछौ सदा भन्दै बहिनीप्रति फेरि पनि आत्मशान्तिको काम, मेरो बहिनीको आत्मशान्ति कामना गर्दै यो मेरो मम्मी सम्पूर्णलाई धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गर्नु भन्दै यो मुद्दा हामी जित्न पाउनुपर्छ, जित्नुपर्छ, सरकारको ध्यान जाओस् भन्दै म बिदा हुन्छु। धन्यवाद।
सबै।